होइन, मैले
मजा छ त हौ।
मेन भनेको त्यो हाल्नु पायो भने होइन।
माल। Guys, welcome back to our YouTube channel. तपाईँहरूसँग छ हाम्रो हाउडे ग्याङमा। हाम्रो हाउडे ग्याङले फेरि एउटा खतरनाक फिस हन्टिङवाला भिडियो लिएर आइसकेको छ।
त्यो त भाइरल भयो नि त होइन, त्यो भिडियोवाला
यहाँ हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले हामीसँग को जोडिनु भएको छ। 3-4 महिनापछि
भाइरल के समाचार हान्दै समाचार भनेको कि
हाउडे ग्याङको अध्यक्ष प्रकाश रायमाझी हो।
श्री 5
होइन हौ,
अनि
घर
हररे ग्याङको
गोजीले बाटो दिएको सिधै गोमन, यता गोमन, कालो गोमन,
कालो गगनको
कालो गोमन हो, हरहर ग्याङको सचिव,
भन्न।
जुङ्गा बिहारको मागुर।
कालो ग्याङको अध्यक्ष।
यता भेना, यता दाइ हुनुहुन्छ, यता चाहिँ म छु। ए दाइ दाइ सरी सरी दाइ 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 भेना होइन दाइ दाइ दाइ।
सरी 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 होइन,
यता हुन्छ केही एक दुईवटा शब्द जाओस् न त।
के शब्द हान्दैन अब,
के
तपाईँलाई फेरि हाउडे फेरि जोडिनु पासा एउटा गीत गाइहाल्नु,
शब्दै छैन, शब्दै छैन,
एउटा गीतहरू त फेरि दाइले भन्नुभयो क्या, दाइले भन्नुभयो
एउटा गीत हान्दै पासा।
शब्दै छैन, गीतै आउँदैन। अन्त
गीत नै आउँदैन अरे।
ए पासा यार पऱ्यो नि यार, भाइले यहाँ यस्तो
त्यो गीत गाउँदा पनि त भजन गाएको सुन्ने
र
हान्दैछ अनि
होइन।
र आज चाहिँ हामी हाउडेको बाउहरूसँग माछा मार्न जाँदैछौँ है त।
ओ पासा अनि भाइरल नहुने, भाइरल नहुने कि फुल बेच्ने
यता हाम्रो अङ्कलको घरमा, अङ्कलको पोखरी तल छ अरे, कहाँ डुगडुगी साइड कतातिर।
ए हिजोको त्यो फुल बेचेको पनि हाल्नु पर्ला।
आज त हान्ने हो त अहिले।
अनि त्यता गएर माछा मारेर तपाईँलाई देखाउनेछौँ है त।
अब हामी माछा पासा माछा बेच्ने हो।
बाउ पनि आएको छ। निमेशले कस्तो खुसी हुन्छ, निमेश रमेशले हेरेर।
त्यही त, यता हामीसँग जोडिनु भएको छ आज चाहिँ हाम्रो हाउडे सेपको बाउ, नाम के अरे?
मागुर मागुर हो, बडा
होला न त्यो
यता मेरो साथीको डेडी यता नङ्गल यहाँ न।
हिले हिले अर्को डाइलग हाल्नु त।
ए मेरो साथीको डेडी यता। ओइ झन्डै घर
मागुर अनि हिले हो भाइ, उता मागुर हिले
अहिले भरि के हो फोन त 4-5 पल्ट पल्ट्यो त नि।
नयाँ किन्नु भनेको होला नि त फोनमा।
ठिकै छ। र गाइस चाहिँ हाम्रो काकु पनि निस्किसक्नु भएको छ बाइक लिएर। काकुहरूकै खाडीमा माछा मार्न जाने के कसो हुन्छ देखाउँदै गर्छौँ तपाईँहरूलाई हामी है त। हेर्दै गर्नु होला।
लामो जाल त यत्रो पोखरीमा के गर्नु?
सो गाइस हामी फाइनल आइसक्यौँ माछा मार्ने ठाउँमा। यत्रो ठुलो पोखरी छ यहाँनिर चाहिँ। यो पोखरी चाहिँ हाम्रो काकुको रे, काकुको। माछा मार्ने चाहिँ कहाँ अरे? यस्तो पोखरीमा? यहाँ यस्तो घारीमा चाहिँ कसरी माछा निकाल्ने हो? हामी कति माछा निकाल्छौँ होला लगभग? तपाईँलाई के कस्तो लाग्दैछ भनिदिनुहोस् न।
माछा अब हेरौँ कति हुन्छ के हुन्छ होइन। उता हो माछा मार्न चाहिँ,
यता म त यहाँ पो भन्दै थिएँ, यस्तो पोखरीमा भन्दै थिएँ, उता छ अरे।
उता। भोक लागिसक्यो।
ठिकै छ, भात अघि खानु पाउँछ। एक राउन्ड हान्नु पऱ्यो अब हामी। गेस गर्न कति निस्किन्छ होला दाइ माछा? 15-20 किलो। हेरौँ हेरौँ है त, हेरौँ। सो गाइस फाइनली हाम्रो माछा मार्ने बेला भइसक्यो। अङ्कलहरू गएर झुल पनि लिएर आउनुभयो। झुल हेर्नु सक्नुहुन्छ तपाईँहरू कत्रो लामो छ। यहाँदेखि उहाँसम्म डल्लो परेको छ, अझै सानो लामो झुल छैन भने अब मार्नु चाहिँ हामी यो खाडीमै। हेर्नु सक्नुहुन्छ तपाईँहरू कत्रो छ माछा मार्ने झुल चाहिँ। अनि बा 20,000को जाल अरे। अङ्कल कति हजारको अरे? 20,000को।
नेपालमा त अझ महँगो पर्छ नि होइन, पाउँदैन पनि होला।
पाउँदैन।
नेपालमा पाउँदैन पनि अरे। अब माछा के कति पर्छ देखाउँछौँ तपाईँहरूलाई हामी है त।
स्याल जे पनि
कति माछा, कति केजी जस्तो माछा निस्किन्छ होला त?
यहाँबाट चाहिँ हेर भाइ,
लगभग मेरो अनुमानमा 25 देखि 30 केजी माछा निस्किन्छ।
25 देखि 30 केजी। हो my God.
Dolphin र सार्क मात्रै हो फेरि भाइ, यहाँ सानोतिनो माछा भेटिँदैन फेरि उता पासामा देख्नु।
पासा
डल्फिन त बेसी छैन कि यहाँ, तर बुवाली
एनाकोन्डा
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 बाम
अब उहाँ हेर कत्रो चल्यो क्या त्यहाँ।
ग्वाली मागुर बाम उहाँ यत्रो देख्नुहुन्छ तपाईँ।
ओरे
खोइ ग्वाले चाहिँ हेर त।
मार्दाखेरि नि
अँ
सुन नि, माछा मार्दाखेरि कहिले हल्ला नगर्नु, माछा भएको
अँ भन्नु त अङ्कल। अँ माछा भएको थियो गाइज, चुप लागेर बस्छौँ ल, चुप लागेर बसेर हेर्नु ल।
हामी के आयो दिएको जान
कति देखाउनु त हाफ हालत यहाँ
ठुलो रहेछ बास त्यो त यार।
यस्तै छ होला माछा मारेर देख्नु तपाईँलाई। यसरी मार्ने हेर्नु, जाल कत्रो छ हेर्नु त, जाल चाहिँ बा
अनि यहाँ डल्ला छ अनि
पासा आउने।
कति गएर पानी अङ्कल? पानी कति गएर अङ्कल? गएर
तिमीहरू दुईटा चाहिँ डुब्छ।
यसै यसरी चाहिँ मार्ने रहेछ है त
योपालि अझै गहिरो बनाउँछु।
यसलाई।
अनि यहाँनिर एउटा बाइक एउटा लिएर आउने कि 9-10 लाखको बो 14-15 लाखको कुदाउने पानीमा।
अँ अँ कस्तो खालको सिस्टम रहेछ क्या यो त, यत्रो ठुलो जाल छ भा। प्रकाश दा तपाईँहरू खाडीमा यो लगेर हालिदिनुपर्छ होला है,
अनि यत्रो यत्रो झुलफुल।
तान्दै हुन्छ अहिले जाल, उताबाट सुरु गर्ने होला। यस्तो गरेर मार्नु पर्दो रहेछ यहाँ चाहिँ,
समुद्रको माछा हुन्छ। अब 5-6 वर्ष पछि आउने यहाँनिर म नि 15 केजी 20 केजीको माछाहरू यहीँबाट निकालिदिन्छु।
यसरी फुटाउँदै हुन्छ यहाँनिर।
चाहिँ हाम्रो दाजुको खाडी हो है, दाजुको खाडी हो।
कसो खाडी अरे? यो त हाम्रो अङ्कलको खाडी, Fish hunting.
आज फिस हन्टिङ।
अहिले
यसरी गाड्नु पर्दो रहेछ यहाँनिर, यसरी गाड्नु पर्दो रहेछ यहाँ जाल।
धान रोपेको जस्तै यहाँ।
मान्छे यहाँ हेर्नु टाउकोमै देखिन्छ है। दाइ कति निस्किन्छ होला माछा यहाँबाट यो खाडीबाट
लगभग 10-12 केजी
एकचोटिमा? ओमा एक दुईचोटिमा।
एकचोटि दुईचोटि।
ठिक छ ठिक छ,
यो तपाईँले होइन अब यसरी लादुपर्छ क्या छेउछेउ ल।
हुन्छ।
प्रकाश भाइ यहाँ आइज,
हाम्रो हाउडीहरू तपाईँहरू देख्नु सक्नुहुन्छ। यो प्रकाश दाई हात हलाउनु,
यता त भित्र पसिसक्यो होइन जाल।
अल्लाह
भाइको पनि भ्लगमा निकालिदियो।
हात हलाउनु हात।
मेन सिकारीको निकाल्न, मेन सिकारीको
उता उता
यहाँ हाम्रो हन्टर दाई।
अहिले एकछिन इन्टरभ्यू लिनुपर्छ उसको।
ल म दाइको पनि इन्टरभ्यू लिनेछु। साउजी त अघिदेखि देखाएको देखाएँ हाम्रो साउजीको त
मेरो लिनु पर्दैन। ऊ यो माछा खाने त कालो बकुलाहरूको पनि त निकालिदियो।
परको,
अँ त्यो बाँसमा उयो भएर त हगेर हेर
यिनीहरूलाई पनि के उयो गर्नुपर्ने। यता हाम्रो काको है त निमेश दाइको त बाउ है गाइस। यो हामीले एकैचोटिमा चाहिँ मार्नु नसकिने रहेछ कि, त्यही भएर आधी आधी मार्नु पर्दो रहेछ होइन अङ्कल? यहाँ हेर्नु, त्यहाँदेखि उतापट्टि खाए डल्लै बाँकी छ, यहाँदेखि आधी मात्रै यता मार्नु आँटेको अहिले, त्यहाँदेखि आधी आधी मार्ने रहेछ कि, त्यो एकैचोटि सबै मार्नु नसकिने रहेछ। जानु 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 छिटो जानु, भित्र भित्र हालिदिनु।
यहाँ यहाँ त्यो तपाईँले त्यो डोरी पनि पक्रिनु, यहाँ पनि आउने, यो यहाँ पनि टेकिराख्नु।
यसरी चाहिँ मार्ने रहेछ यहाँनिर।
क्या मेन भनेको त्यो अलग हाल्नु पायो भने होइन माछा कहीँ भाग्नु पाउँदैन। ल यो किल्चिनु
अब यो भित्र चाहिँ माछा छ भक्कु,
भयो भयो
होइन यहीँ निस्किँदो रहेछ अहिले भर्खरै।
ए यसरी रहेछ नि त, यो माछा यहाँ निस्किने रहेछ।
दाजु, तपाईँ यता आएर त्यो दुइटै एकै ठाउँ समातिराख्नु ल।
ऊ माछा
हो अँ त्यसरी उठाइराख्नु।
तिमीलाई चाहिँ माछा मार्न आउँदैन? के हो तिम्रो नाम? गोविन्द। छिरिकने माछा कत्रो टन्नै आउँदो रहेछ है। यसरी रहेछ नि त माछा मार्ने तरिका चाहिँ।
अरू केही थाहा छैन हामीलाई होइन।
यो हामीले आधी मात्र मारेको नि,
आधी एक सौ भनौँ। अलिकति ठुलो माछालाई भेटिँदैन, अलिकति ठुलो माछालाई भेटिँदैन।
एक छेउ, त्यहाँदेखि उता हेर्नु डल्लै बाँकी छ।
उता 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 थियो।
ल यसरी मार्नु रहेछ नि त,
त्यसलाई चाहिँ कसरी मार्नु अनि?
खतरा माछा होला यार
अर्कै जालले
यो। घाँडीमा झन् यो खाडीमा झन् झाडी झाडी छ, कति माछा होला
त पल्टाइदिनु बरु,
यो तानिदिनु त उता।
यो तल पनि माछा होला।
तानेर लाउनु माथिको।
सबैजनाले किल्ची राखे यहाँ चाहिँ।
भाइ त्यहाँ किन्छ ल।
तन्काउनु माथि उठाउनु।
कस्तो माछा पर्ला अब, खतरा माछा पर्छ भन्ने हुन्छ, कस्तो माछा पर्छ हेर्नुलाई। जाल अड्केर निकाल्नु जानुभएको है त।
उताबाट मुख
अब पालो तान्ने है त गाइस, तान्ने पालो अब।
माथिको बासा माथि तान।
ए तान्नु पर्दो रहेछ।
म भिडियो
यहाँ रहेछ नि त, बाम रहेछ नि त।
बाम हो नि त, अनि काट्यो नि त।
ल यो ल्याउनु त।
यो घरबाट पढ्नु सक्दैन, गाह्रो छ। यता समाउनु सक्दैन नि त यो माछा।
यसले त मार्छ त। यो हल्लाउनु कि?
माछा पस्यो भने फेरि यो भित्र पस्यो भने भेट्दैन नि।
कौवै जाँदा रहेछ है। अँ
के हो?
टुक्ला रहेछ नि।
टुक्ना अरे।
यत्रो अनिल भाइले फ्यालेको नि
कुन माछा अरे?
झन् हेर्नु भनेर त मैले।
टुकुना, गराइलाई टुकुना भन्दो रहेछ यहाँनिर।
बिस्तारै हेर्नुपर्ने रहेछ अनिल भाइ।
त्यहाँ उठाउनु पर्ने रहेछ क्या। मागुर अरे काकु? त्यहाँ बिचमा खोबिल्टो पऱ्यो नि, त्यसलाई उठाउनुको लागि गएको त्यो दाजु।
के भनेको गोपाल वा।
के हो के हो?
ओ लापा खेल
मागुर
बाम बाम कच्चे बाम।
भाइ
सकिन आँटो है, सकिन आँटो, यो चाहिँ फ्याल्नु पर्दो रहेछ। माछाहरू आउँदैछ अलिअलि।
सबै यो कुनामा आएको छ नि त।
छ यहाँ माछा।
ऊ आमा
दाजु तपाईँ छोडिदिनु,
ल भाइ
त्यो उयो लाले यता।
के हो?
छोड्नु न।
यस्तै हुँदैछ यहाँनिर, यस्तै खतरा रहेछ माछा यार।
यहाँ छ, यहाँ
ऊ समात्नु समात्नु।
भाग्दैन क्या दाजु, जालमा छोड्नु न, भाग्दैन क्या।
जालमै रहन्छ, कहाँ जान्छ?
भाग्छ होला भनेर नि, भाग्दैन।
जालमै बस्छ त्यो।
जाल चाहिँ नछोड्नु।
माछा चाहिँ
छेकिसकेको छ नि त, कहाँबाट भाग्नु?
ए म त तल झर्छ भनेर नि। यो सिँगी हो है, सिँगी रहेछ यहाँ। यहाँ
ए बाल्टिनले भाइ।
हान्छ
बाल्टी ल बाल्टी
हान्छ,
बाल्टी बाल्टी
यत्रो माछा भइसक्यो त।
भाग्छ उता।
मागुर
मुग्री, मुग्रीला खान
होइन त्यो झुलो अलिक माथि गर्नुपर्ने यहाँ।
केही हुँदैन।
मागुर
भन्दा उद्घाटन गर्दै ल।
देखाउनु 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 यहाँ।
गोपाल दाइलाई देखाउँ।
अब आउँछ त माल, अब आउँछ है माछा माल, माछावाला माल अब आउँछ है। सानो भयो नि त अब।
यहाँ पक्रेर यसरी म हेर्दै म कुन मागुर
मागुर मागुर मागुर मागुर सामु टाउको पक्रियो नि टोक्दैन।
मुग्रीला खान यहाँ देखाउनु न।
जाल उठाउनु त तपाईँको दाजु,
मागुर
लोकलै होला, देखाउ त ब्रो यता।
माथि उठाएर उठ्ने उठाउनु
माथि हो।
अँ माछा थुप्रो छ।
ऊ टिप्नु त्यसलाई, त्यो हलाउनु पनि तपाईँले तान्नुहुन्छ नि, त्यहाँ हाल्नु।
उठाउनु हल्लाउनु नि त।
यो उठाउनु मागुर तान्नु
सर्प होइन माछा हो।
इन्डी सब
यहाँ हाल त्यसो त
अरे यो त टोक्दैन।
टोक्दैन, यो इन्डी सब भन्छ।
कुन साँप हो त्यो?
फेरि सल सल सल
त्यो कत्रो माछा हो त्यो निकाल्नु त दाइको सौलको बच्चा हो त। अल्लाह त्यहाँ कत्रो छ निकाल्नु त्यो, निक्लो निस्को है निस्को माल निस्को।
ओ भाइ ए माल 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 माल
यहाँ यहाँ ला
दुईटा ल दुईटा।
खोइ उता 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 उता
ए त्यो त छोडिदिनु, बच्चा हो यार।
माछाको बजार आउने बेला भयो अब।
उता जाउँ न, उता जाउँ।
कुन खालको स्याप रहेछ?
त्यो झार चाहिँ सब निकालेर फाल्दिउँ सुरुमा।
हल्लाएर ल त्यही जालमा, त्यही जालमा यसो झार्नु, तलबाट तलबाट, त्यही त तलबाट क्या।
हल्लाएर हल्लाएर
ऊ सौल कत्रो बढेछ त्यहाँ। हजुर
सोल सोल
ल ल ओ
जाल उठाउनु माथिको।
फाल्नु फाल्नु भाइ।
गोला खुट्टामा साप।
साँप पनि कस्तो माछा जस्तो है?
सर्पले केही हुँदैन हो,
डोरो साप जस्तो नि।
अँ
त्यसले काट्दैन क्या।
त्यो लाटे साप हो।
यो हल्लाउनु न।
होइन, माछा जान्छ नि त, त्यहीँ पोको पर्छ नि त अहिले, त्यहीँ पोको पर्छ, हल्लाउनु हजुर।
अझै आउँछ क्या। उयो उठाउनु न, ओइ त्यो न पक्र्नु।
हो
त्यो जाल उठाउनु।
साप रहेछ क्या भन्छु नि म त। साप पनि छ।
साप होइन नि, त्यो
खै
कहाँ यो यसरी निकाल्छ अनि कहाँबाट
हातमा घोच्यो भने गरेको छ।
दा दा
माछा एकदम
ओइ माछा यहाँ टन्नै छ है।
त्यसरी नफाल,
यो फाल्नु न बिस्तारो तपाईँ।
सिँगी सिँगी त्यहाँ जालमा फालिदिनु न, एकचोटि यो निकालौँ के।
म
गोपाल अङ्कल, गोपाल त बिस्तारै गर्नु न हौ, माछा गयो सबै।
यो
त्यो अलिक पर फ्याल न, त्यो झालमा पर्छ क्या।
यस्तो हल्लाएर क्या
हल्लाएर गर न।
त्यो त दाजु तपाईँ हल्लाउनु, म तान्छु।
बिस्तारै बिस्तारै माछा सानो होइन यहाँ।
मागुर मागुर
ल त्यो निकाल्नु त, अब त्यो निकाल्नु त, अब जाल निकाल्नु।
एकछिन है।
यहाँ माछा टन्ने छ है।
यहाँ
हल्लाएर
खोइ टिपिसकेको यता मागुर गराएर पनि थियो,
हँ गरायो के त
पाएको छ कि। साप यहाँ कुनामा छौ।
तिम्रो खुट्टापट्टि
कोहीमा यता ढोडेर ढोडे
जाल
कुन साप हो यो माछाले?
त्यो
ए केही हुँदैन हौ मेरो भाइ।
माछा निकाल्ने बेला आयो,
त्यो ढोडेलाई उता जानु।
जाओस् न, के गर्छ ढोडेर के। माछा हेर्नु सक्नुहुन्छ तपाईँले।
अब कत्रो सल
ऊ
त्यो के राख्नु नि फेरि।
सानो छैन त माछा,
सिँगी नै सिँगी रहेछ।
सानो छैन नि माछा यार।
भनेको थिएँ मैले अघि।
ऊ
बच्चा पनि रहेछ।
तिमीलाई कति केजी छ भन्ने
12 20 25 केजी,
फेरि निकाल्ने।
ल 20-25 केजी निकाल्ने आज।
एक साइड खेलेको छैन हो।
यताको नउठाउनु त, पानीमा जान दिनु ल।
ल
ए सानो सानो यो उयोहरू सबै फ्याँकिदिँदा पनि हुन्थ्यो।
ठुल्ठुलो मात्रै हाल्नु नि त।
यो सिँगीहरू पनि।
सिँगी त पर्दैन नि त।
मालै माल,
त्यो खुट्टामा
सटै सट। सानो छैन माछा हौ।
बाहिर निकाल्नु
अब त्यो फ्याल्नु होइन, त्योबाट यहाँ सोरेर यहाँ हाल्नु पर्छ यता।
प्रकाश पासा
जाल यता निकाल्नु ल। जाल उठाइदिए, सँगसँगै उठाइ।
उताको बाँकी नै छ होइन।
माछा लडेको हेर्नु सक्नुहुन्छ तपाईँले बाहिर बाहिर। माल आउँछ अब, माल बाहिर निस्किँदैछ है त, हेर्नु होला के कस्तो हुन्छ। माल सानो छैन, सानो छैन माल।
यो पनि माथिको पनि त्यति दिनु क्या त्यसरी।
ल तान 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 तान,
उठाउ उठाउ,
पछाडिबाट तलबाट पनि उठाउनु।
दुलो पऱ्यो भनेपछि तनाव हुन्छ।
ए नि यता ठिकै भयो,
माछाको भाँडा ल,
एउटा भाँडा ल्याउनु त, एउटा ठोक्ने ठोक्ने मार्नु पऱ्यो नि यसलाई चाहिँ। लाठी छ लाठी।
ए के त्यो
त्यो सफा गर न त्यो।
म यहाँ तिम्रो आँखा हेर।
यो
ल
सानो सानो ठिकै मलाई लाग्दैन।
मच्छर मच्छर रे।
ऊ दाइ
देख्नु भएन?
ओ छोरीलाई
ए रे बाप,
अलि माथि हो।
ल है केटा
माल माल
ढोरे त गइसक्यो नि।
जाला उठान, जाला उठा।
ढोरे गइसक्यो, ढोरे गइसक्यो।
छ यहाँ एउटा।
होइन ढोरे।
ढोरे जान्छ यहीँ छ अहिले, भित्र हेर्नु न।
हँ
नहल्न अहिले हात लाग्दैन हौ।
निस्किन्छ अहिले एकछिन अहिले।
मुग्री मुग्रीलाई खान।
मुगडी रे,
मुगडी मुगडी आयो,
मुगडी आयो।
के हो यो? सौलो, सौलको बच्चा रहेछ, छोडिदिनुपर्छ, छोड्नु पर्छ सानो सानो त यार।
के को सानो छ, ठुलो छ नि यार।
यो पछि ठुलो हुन्छ क्या।
एक मिनट रे बाबा।
उठा, त्यो उठाएर झरेको त रवा दे थुक्रालाई यीको पातला बिछादे घोच्छ है त्यसले भने घोच्छ भने।
भाइलाई सब्सक्राइब गर्नु लगा हाम्रो आउँदैन बाहिर पनि अलि।
सौलको बच्चा रहेछ, सानो यार। हेर, सिँगीले घोच्छ सिँगीहरूले।
लो म गएको।
कुना राख्लो रे।
गोछ है, गोछ, बिस्तारै गर्नु। भाइ, यसको नाम के अरे?
टुकुन।
टुकुन, टुकुन।
ए, अब आउँछ होला, निकाल्नु।
टुक्ने। यसको नाम चाहिँ, यसको पनि टुक्नी नै हो।
उठा।
चप्पल हटा भाइ।
जा उठा।
ल, 3 2 1 गो।
तान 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 तान।
यता यता ल्याउनु, छोड्नु, खुट्टा हटाउनु त, खुट्टा हटाउनु।
ल ल ल, तपाईँ एकैचोटि। ओ ओ, यहाँ रहेछ है माछा, माछा।
मार न, छोड्यो, नमार नमार नमार, लागेको छैन त्यसलाई, फ्याल्दो, पानी फ्याल्दैन, के हुनु।
पानी फ्याँक्दै।
नमार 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 नमार, बच्चा हो क्या।
ल।
नमार नमार, छोड्यो।
खोइ हो डब्बा?
देखाउँ।
डब्बा डब्बा डब्बा।
ल, अब गोपाललाई लुटिदिनु ल अब।
अर्को दुइटा छ त्यहाँनिर।
मुग्रिला खान।
जाल चाहिँ अलिकति तानेर
जाल उठाउनु, जाल।
हामी दुईजना यसो टाङ्दिनु।
जाल उठाउनु।
अर्को बाम जस्तो खालको साँप।
केनेक केनेक।
के त्यसले के गर्दैन?
उयो चाहिँ मजाले सिन्जीलाई चाहिँ।
खोइ डब्बा डब्बा।
दाजुले त गोपालले त खतरा।
कवै ठुलो रहेछ।
रुपेश पक्रिदिउँ न एउटा एउटा सिङ्गीलाई, सिङ्गीलाई पक्रिदिउँ त, यसको सब हर्छ यसको।
म यहीँ हानेको होला होइन यतिमै। अनि यो जालले त दाजु अनि पुरै ढाक्ने रहेछ त अनि यो पोखरी त अनि यार।
उनले त जाल भर्खर देख्दैछ।
सिँगी चाहिँ के साह्रो हो यो?
सानो सानो
यसले अझै माछा देख्नै बाँकी छ।
अनि यो जाल त लिएर जानुपर्छ अब भोलि ऊ पासाहरूकोमा।
यो त कहाँ बोक्नु सक्दैन।
त्यहाँनिर यो जालको काम।
कामै छैन।
हुरी फिकिँदैछ।
उसको बाउले अनि लिएर आउनु भन्दै थियो जाल। तर यो त ठुलो रहेछ त आमा।
के हो? इन्डी इन्डी।
ए, नमार, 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 यो लाटो साँप हो।
ल, फ्यालिदिनु पानीमा।
खोइ एउटा लट्ठी ल्याउ त।
के हो यो?
के भन्छ यसलाई?
के हो?
उयो लट्ठी ल्याउ न भाइ यार।
मैले पक्रेर सुइमा फ्याल्दैन त के
ल, पक्रेर फ्यालिदिनु त।
कुन साप हो यो?
फ्याल्न मैले चप्पल आउँदैन।
यसको उयो हुँदैन क्या, हड्डी।
विष हुँदैन हौ।
हड्डी पनि हुँदैन।
त्यो यो साँपै हो।
इन्डी इन्डी साप भन्छ यसलाई हो। ए यसलाई कहाँ कोटिया राख्नु, मारिदिनु न।
गोरै जस्तो। ए, नमार नमार।
यहाँ माछा।
ओ पासा।
उहाँ आएर उयो सबै त्यहाँ माछा पुरेको उहाँ।
सानो माछा छ हौ। यहाँ हेर्नु।
ए, सबै ठुल्ठुलो माछा त सानो सानो सबै केटाहरू त पुर्थ्यो त, पोथीहरू त।
मुग्रिला खान।
मुग्रिला सिङ्गिला।
सिँगीले हान उता ऊ सानोले हान। ए दाजु।
पोटीको गुलो, पोटीको गुलो।
ओ यो सानो सानो माछाहरू चिटिक चिटिक चिटिक।
उसलाई वास्तै छैन माछा पक्रेर।
सिँगीले हाने त दाइलाई यार।
त्यो राम्रोसँग गर्नु त्यो खुट्टाले।
ठुलो माछा हेर्नु।
उयो लाउनु न, पोटीको गुलाउनु न।
सिँगीले हान्छ हौ दाइ।
यो हो नि त सोल।
ए त्यो हातले नपक्रिँदै मार्नु नि, यसलाई चाहिँ मार्नु नि।
थम्बनेलको लागि फोटो
मार्ने हो क्या?
लोटा परिरहेको के हो नि पुरा ग्याङ छ त।
सिङ्गी सबै यहाँ। खोइ उयो छैन उठाउने।
खोइ चप्पल ल्याउ त, म सिङ्गीलाई मार्छु क्या त क्या त।
खोइ दाइ छोड्नु त, अनि तपाईँलाई टिप्नु सजिलो हुन्छ।
नपुर्नु न त्यसमा, उयो हुन्छ क्या दाइ, सबै पुरेपछि त अनि कहाँ माछा।
सिँगी के साह्रो हो यो आम्मामा।
सिँगी डेन्जर रहेछ होइन?
सिङ्गी नै।
खुट्टातिर पनि हानिदिन्छ अङ्कल।
यसलाई त सानो बोल जस्तो चाहिन्छ क्या त्यसलाई।
घोचो।
यो सब उयो माछा उठाउनु।
फोनै निकालेपछि।
आमा, मागुरलाई सिँगीले घोचेको। मागुरलाई सिँगीले घोच्दैछ त अनि।
हाम्रो माछा यति भइसक्यो, यति एकचोटिमा यत्रो माछा भइसक्यो। अझै यहाँ टिपिँदैछ, दुई तिनवटा साँप पनि थियो। तिम्रो नाम के अरे भाइ? बब्लु, गोविन्द। उसको तिम्रो नाम? अजय।
यहाँ दिनु उयो चाहिँ पक्रेको।
माछा भागो भागो, जाल उठाओ नि रे, जाल उठाओ। सौल फाल्यो नि, सौल।
4-5।
आन्टी।
कोही झिनाला।
ए आन्टी, कति आयो माछा? माछा कति आयो? देखाउनु त, देखाउनु त, झोलामा देखाउनु न, झोलामा देखाउनु न।
खोइ ऐस ल।
इतनी ज्यादा?
पहिला बिसे बिसे यति भाजी।
यति यति के भन्नुभयो, मैले त बुझिनँ।
भाजी हुन्छ, भाजी।
ए भाजी, माछाको भाजी।
माछाको भाजी, लाफो सागको झोल।
ए अँ हाम्रो फर्स्ट लट सकिन आँट्यो है त।
यति म
फर्स्ट लटको आधी भयो नि, आधी यहाँ डल्लै बाँकी छ अझै।
फर्स्ट लटमा यत्रो माऱ्यौँ, आधी बाल्टिङ।
फर्स्ट लटको आधी हो, फर्स्ट लट कहाँ सकेको छ यहाँ आइदिनु।
त्यो त फर्स्ट लटको आधी लटमा आधी बाल्टिङ भयो, अब आधी अझै बाँकी छ योपट्टि, यो छ नि, यो बाँकी छ अझै। यसबाट अझै यति निस्किन्छ, एक बाल्टिङै हुने रहेछ है एकचोटिमा। इनफ। फेरि अर्को लट पनि सुरु भइसक्यो हाम्रो।
एक जालमै कहाँ टाइम कहाँ गइसक्यो।
होइन, ढिलो भयो क्या, माछा पक्रिने मान्छे अलिक एक्सपर्ट भएन नि त। हामीले
फटफट ए थाल्न।
धरे राखेको त्यो बाबु नि त धरे राखेको भला जमाना नि।
भिड लागिरहेको छ त। त्यो चाहिँ हामीले फ्यालेको होइन, यसरी उताबाट केलाउँदै फ्यालेको, त्यहाँ हेर्दै मान्छे लाँदैछ उता त्यो आन्टीहरूले।
जालमा हो यो।
तर यताको मान्छेले भेट्यो भने साप खाइदिइहाल्छ होला होइन, हामीले छोड्यो पनि।
यो ठाउँमा छ आँखामा हेर।
चलेगा, चल्छ चल्छ।
नउठाउनु नउठाउनु, पानीमा होस् क्या, पानीमा हिलो जान्छ क्या।
यहाँ छ है माछा। हो त्यहाँ छ। यो जाल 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 उफ्रेर भाग्छ नि फेरि, दिनभरिको शिकार हुन्छ फेरि, दिनभरिको शिकार।
अगाडि हेर न आच्छा, अगाडि हो, तिम्रो हातको छेउमा, हातको छेउमा हो त्यहाँ।
हामेरै भेट्छ हामेरै।
ऊ कत्रो मागुर हेर्नु न, कत्रो बडो मागुर छ है। केले हान्छ यसले?
कौवाई माछा डेन्जर रहेछ यार, त्यसको काँडाले नि खतरा हानिदिँदो रहेछ माछालाई। कौवालाई सक्दैन रहेछ।
कानिस।
ल, सबभन्दा अहिलेको हाइएस्ट।
यो फेरि उफ्रिन्छ अहिले।
1 केजी लगभग।
यता हेरेर काकु हालिदिइहाल्नु भएको। कत्रो खोइ कत्रो। कच्चे मेरो यहाँ त।
यो हटाऊ, यो हटाऊ, यो हटाऊ। बिचको तान्न।
ऊ त्यहाँ मागुर खिचिरहेको रहेछ। के हो त्यो?
एउटा सुतिरहेछ।
उठाइदियो नि त्यसलाई। जानु छैन माछाहरू यार।
यहाँनिर सुतिरहेको छ, सिरानी लगाएर सुतिरहेको छ।
अच्छा, बिस्तारै गर्नु नि।
हल्ला नगरिकन सिरानी लाएर सिरा कोडेर सुतेको।
उयो खुट्टामा।
साले त पर्खी त माछाले।
यसले हानेको माल आयो माल।
दिनु न भाइ।
हान्दै गयो।
बाबु।
टाउकोमा चिमट दिनु नि, च्याप च्याप।
यो तान्नु त तपाईँ।
अर्को लट पनि सक्यो। बाहिरको माछा टिप्नु हेर्नु सानो आएको छैन मान्छेहरू, आन्टीहरू सबैजना त्यो फ्यालेकोहरू हुन्छ नि, फ्यालेकोहरूमा भित्र छान्दै माथि टिप्नु रहेछ आन्टीहरू। कति भएछ माछा हेरौँ है त अब। त्यो कति केजी भयो होला त? कति केजी अरे भाइ?
10 केजी।
कति केजी? 10 केजी। कत्रो कत्रो माछा हौ। यो चाहिँ आजको हाम्रो लास्ट है।
लास्ट त सर्ट हान्नु आँटेको, अब झुलसुल सब मिलाइँदैछ। अनि ऊ पर त्यो राजवंशी आन्टीनेहरू रेडी भएर चाहिँ माछा मार्नुको लागि, हामीले फ्यालेकोहरूबाट छानेर अझै टिप्नुको लागि। अब लास्ट लास्टमा के कति भेटिन्छ सबै देखाउन छु, हेर्दै गर्नु होला है त। सहुल, तर यो सानो रहेछ है। माल आयो, फेरि माल आयो, सौल, तर सानो रहेछ यो पनि। फेरि अर्को आयो, अर्को। सौले सौल। फ्याल्नु फ्याल्नु, के हो? फेरि आयो मागुर। आयो फेरि सौल। आएको आएको छ त मालहरू। फ्याल्नु न। छिर यहाँनिर यत्रो भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले, सौले मात्र छ। ल फ्याल्नु, आयो अर्को माल। के हो यो? के हो? सौल, सौले मात्र छ त हौ। अर्को पनि माछा। ठिकै छ। फेरि आयो, फेरि आयो। ल बाल्टिङमा यहाँ पो आयो मालहरू त। कता ल्याउनु, सबैतिर ल्याऊ।
हाँची यता उयो नगर्नु ल।
सानो आयो, खालि बेकार खालि तमर।
हो, त्यहाँ बस्नु, तपाईँ त्यहाँ बस्नु है। म यता
माल निकाल्नु हो। ए, माल। यसले हान्नु गएको यसरी। माल है माल। सानो सानो माछा यार।
अब हामी पनि धेरै छौँ।
मुग्रीलाई खानु रहेछ न। सौल हौ, सौल। सौल हेर्नु त उहाँ हो।
ए।
मान्छेको भिड माछा मार्ने ठाउँमा। माछा मार्न हामी आएको, त्यो हामीले फ्यालेकोहरू हुँदैन माछाहरू सबै यता फोहोरहरू, फोहोरबाट कोट्याउँदै माछा निकालेर लानु हुँदो रहेछ। हामीले माछा मारिसक्यौँ फाइनली, फाइनली।
आगे आयो।
आज तरिका पुगेन नि।
होइन, मार्ने नि यसरी नै हो।
वाह। आजको हाम्रो फिस हन्टर चाहिँ यता। यता, यता लु, स्वागत छ हाम्रो हाउडे ग्याङमा युट्युब च्यानलमा ल।
ल।
आजको हाम्रो फिस हन्टर है त।
हाउडे ग्याङ होइन?
सब्सक्राइब हान्नु पऱ्यो है ल।
राजवंशी भाषामा एउटा भन्नु पऱ्यो नि त, हाम्रो राजवंशी उयोहरूलाई, भ्युवर्सहरूलाई पनि त एउटा भन्नु पऱ्यो नि त। लाइक, सेयर, सब्सक्राइब हेरिदिनु होला भनेर।
ए ल, लाइक सेयर गरिदिनु मजाले हाउडे ग्याङलाई।
राजवंशी भाषामा राजवंशी भाषामा पनि एउटा।
धेरै धेरै धन्यवाद। हँ?
राजवंशी भाषामा पनि एउटा।
सबका आसन स्वागत छ हाउडे ग्याङत। हमार के नाम हो परो?
हाउडे ग्याङ।
नाम चाहिँ के हो?
हाउडे ग्याङ युट्युब, यो हाउडे ग्याङ युट्युब
हाउडे ग्याङ च्यानललाई स्वागत छ।
एकछिन।
धेरै धेरै धन्यवाद।
यहाँ हेर्नु सक्नुहुन्छ, यत्रो माछा छ भनेको यो स्नेक हेडहरू हुन्छ नि, यो बाल्टिन तपाईँहरूले हेर्नु सक्नुहुन्छ कत्रो लामो छ, यत्रो लगभग 10, 12, 13 केजी छ है।
12-13 केजी होला हौ।
होइन, मैले
20 केजी।
ल, त्यो ठुलो ठुलो निकाल्नु त, त्यो टुप्ना र सोलोहरू निकाल्नु।
यसमा निकाल्नु।
अँ, मागुरहरू एक।
कवै मात्रै छ।
बुवालीको बच्चा निकै भएको रहेछ अहिले पोखरीमा, सानो सानो।
यो पाहाडको मान्छे हो।
सबै गाउँको।
आँटे यो धनैले टेक्नु भयो।
फाल्टो कोही छैन, सबै एउटै गाउँ।
यता पनि माछा।
आजको हाम्रो भिडियो यति नै रह्यो। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, नयाँ सब्सक्राइब गर्नु होला है त।